र कोही मान्छे डान्स बारमा काम गर्छ भन्यो भने त्यसको चरित्र हरण चाहिँ हुँदैन मेरो हिसाबले। एउटा पेसा हो, व्यवसाय हो, तर डान्सर हुनु चाहिँ कसैको चरित्रमा दाग लाग्ने कुरा होइन। यो दुनियाँका डान्सर जति जम्मै चरित्रमा दाग लागेको मान्छे हुन् र त्यो होइन। होइन, हाम्रो कुरा तिनै हुन्, यिनी आवत जावत गर्थिन् डान्स स्टेसनमा, स्थानीय डान्स स्टेसनहरूमा आवत जावत गर्ने नै हो यिनी, त्यसमा अन्यथा छैन। त्यस कारणले यिनी डान्सरको रूपमा जान्छन् या हेर्न जान्छन्, ती कुरा त्यहीँका स्थानीयले फेरि समय आउँदाखेरि खुलाउने छन् यिनका विरुद्धमा। जसले यिनलाई त्यहाँ देखाएको थिए ती मान्छेहरूले खुलाउँछन् त्यो कुराहरू।
जसरी निर्मला पन्त प्रकरणमा निर्मला डान्सर बनाउन चाहन्थिन् भन्ने कुरा आएछ।
म त तपाईँको हेर्नु, मैले बोलेको सत्य, मैले बोलेको सत्य कुरामा कसैसँग नै ब्याक हुन्न म कहिले पनि। र त्यो उजुरीमा पनि एउटा उजुरीमा चाहिँ निर्मला पन्तको आमाले एउटा निवेदन हाल्नु भएको छ, उहाँले मैले हालेको जाहेरीमा चाहिँ कारवाही हुनु पर्दैन भन्ने।
हजुर,
10 वर्ष माओवादी द्वन्द्वले पनि तपाईँको के देखायो भनेदेखि अन्ततोगत्वा त वार्ता भएर वार्ताबाट समस्याको समाधान हुन्छ, हल हुन्छ भन्ने कुरा देखायो। भन्दाखेरि त्यतिखेर पनि अनर्गल कुरो भनियो, राजा भएको देशमा चाहिँ कसरी गणतन्त्रको कुरो, संविधान सभाको कुरो उठाउन सकिन्छ भनियो।
इन्द्रप्रसाद अर्यालजी, यहाँलाई स्वागत छ PMP खबर.com।
धन्यवाद छ,
आरामै हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय चाहिँ कस्तो छ तपाईँको व्यस्तता, दैनिक गतिविधि कसरी चलिरहेको छ अहिले?
यही मानव अधिकारको रक्षाका कुराहरू, त्यसपछि गएर देशमा भइरहेका राजनैतिक गतिविधि र त्यसको विश्लेषणका कुराहरू, त्यसले मानव अधिकारमा लोकतन्त्रमा पर्न सक्ने असरहरू होइन, त्यस पछाडि सरकार विद्रोही विखण्डनकारी भनिएका व्यक्तिहरूसँगको चाहिँ सहमति सम्झौता होइन, त्यस पछाडि गएर म अहिले तत्काल चाहिँ कञ्चनपुरबाट आउँदैछु। 5-6 दिन कञ्चनपुर बसेर कञ्चनपुरको मुद्दामा पनि हाम्रो प्रेजेन्टेसन रह्यो, प्रमाण लोप गर्ने र यातना दिनेहरूका विरुद्धमा, त्यसमा पनि थुन्सेकमा बहस गरेर प्रेजेन्टेसन हाम्रो प्रस्तुति गरेर आएका छौँ।
हजुर,
भन्दा अब यिनै यिनै कुराहरू छ।
तपाईँ आफै यसरी थुन्सेक बसमा बस गरिरहँदा चाहिँ तपाईँ आफैलाई गाली बेइज्जती तथा अपमानको मुद्दा हालेका छन् नि, दायर गरेका छन् नि बम दिदीबहिनीले?
मैले पनि न्युजमा पढेँ, अब मलाई त्यसले कोर्टले चाहिँ मलाई त्यसको म्याद दिएको छैन, मलाई त्यो जानकारी छैन, तर म मेरो विरुद्धमा मुद्दा परेको छ भनेर तपाईँहरू जस्तै न्युजहरूमा मैले हेरेँ र त्यो हेरेर मैले त्यसलाई जानकारी पाएँ।
विशेष गरेर मानवाधिकार सङ्गठनले कञ्चनपुरमा गएर स्थल फर्किसकेपछि प्रतिवेदन निकालेकोमा चाहिँ बम दिदीबहिनी मध्ये जेठी बबिता बम डान्स बारमा डान्सरको रूपमा कार्यरत छिन् भनेर जुन किसिमले प्रतिवेदनमा सार्वजनिक गरिएको थियो, अहिले पछिल्लो समय चाहिँ सच्याइएको देखिएको छ। कार्यरत निज आवतजात गर्ने भनेर मात्रै सम्बोधन गरिएको छ। यो सच्याइएको पनि भनिएको छैन, तर सच्याइएको छ नि।
यो होइन, हामीले सच्याएको छैनौँ, हाम्रो डकुमेन्टमा त्यही नै थियो। अब कसले कता कता के के बनाएर ल्याउँछ आफ्नो ठाउँमा छ होइन, तर एउटा कुरा चाहिँ के हो भने उनी त्यहाँ कुनै न कुनै रूपमा चाहिँ इन्भल्भ थिइन् भन्ने कुरो त्यहाँका स्थानीयहरूले भन्ने कुरा हो, स्थानीयहरूले भनेका कुराहरूमा हुन्, त्यही विषयलाई विवाद बनाइएको छ होइन। र कोही मान्छे डान्स बारमा काम गर्छ भन्यो भने त्यसको चरित्र हरण चाहिँ हुँदैन मेरो हिसाबले। एउटा पेसा हो, व्यवसाय हो, उनी गर्दैन थिइन् भनेदेखि त्यसको अर्को कुरा होला होइन, तर डान्सर हुनु चाहिँ कसैको चरित्रमा दाग लाग्ने कुरा होइन।
हजुर,
तपाईँ वकालत गर्ने मान्छे चाहिँ ठुलो मान्छे हुने अनि डान्स गर्ने मान्छे सानो मान्छे हुने भने यो दुनियाँका डान्सर जति जम्मै चरित्रमा दाग लागेको मान्छे हुन् र त्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले सच्याउनु जरुरी पनि छैन। हाम्रो प्रतिवेदनमा जे छ, हामीले जे अपलोड गरेका थियौँ वेबसाइटमा, आज पनि त्यही नै छ, त्यसमा हामीलाई अब धेरै टाउको दुखाइ पनि छैन।
तपाईँले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दाखेरि पनि त त्यो विषय आएको थियो।
मैले त्यो न्युज एउटा यो न्युज पनि मैले कञ्चनपुर हुँदैखेरि सुनेको थिएँ मैले होइन।
हजुर,
अब म कञ्चनपुर छु, मैले त्यसलाई उ गर्ने कुरा पनि भएन होइन, वेबसाइटलाई अन्यथा गर्न भ्याउने कुरा या जान्ने कुरा त्यो टेक्निकल कुरा म जान्न पनि जान्दिनँ। त्यसले गर्दाखेरि
तपाईँ यो प्रतिवेदनमा चाहिँ 2 नम्बर बुँदामा मात्रै सच्याएको छ, अरू सबै यथावत छ नि।
होइन, हाम्रो कुरा तिनै हुन्, यिनी आवत जावत गर्थिन् डान्स स्टेसनमा, स्थानीय डान्स स्टेसनहरूमा आवत जावत गर्ने नै हो यिनी, त्यसमा अन्यथा छैन। त्यस कारणले यिनी डान्सरको रूपमा जान्छन् या हेर्न जान्छन्, ती कुरा त्यहीँका स्थानीयले फेरि समय आउँदाखेरि खुलाउने छन् यिनका विरुद्धमा। या मेरो मुद्दामा यदि मलाई म्याद आयो भने होइन, अदालतले म्याद पठायो भनेदेखि त्यहाँ प्रेजेन्ट हुँदाखेरि त्यहाँ पनि ती कुराहरू खुल्लान् या त्यसमा उपस्थित हुने साथीहरूले खुलाउलान् त्यो कुरा जसले हामीलाई भनेका छन्। साथी त तिनै नै हुन् हाम्रा त होइन, जसले यिनलाई त्यहाँ देखाएको थिए,
भनेपछि बबिता बम डान्स बारमा कार्यरतै थिइन्।
ती मान्छेहरूले खुलाउँछन् त्यो कुराहरू।
तपाईँहरूले यो सच्याउनु भएको होइन भन्नुहुन्छ।
होइन होइन, हामीलाई किन सच्याइरहनु पऱ्यो बेकार?
अनि जसरी निर्मला पन्त प्रकरणमा निर्मलालाई डान्सर बनाउन चाहन्थिन् भन्ने कुरा आएको छ।
म त तपाईँको हेर्नु, मैले बोलेको सत्य, मैले बोलेको सत्य कुरामा कसैसँग नै ब्याक हुन्न म कहिले पनि, त्यो ढुक्क हुनुहोस् तपाईँहरू।
हजुर, अहिले पछिल्लो समय अब निर्मला प्रकरणमा चाहिँ कसरी तपाईँले भन्नुभयो, अघि बहस गर्नुभयो, कस्तो किसिमको भइरहेको छ पछिल्लो चरण?
अहिले त्यो प्रमाण लुकाउने र यातना दिने प्रहरीका विरुद्धमा जाहेरी परेको थियो। त्यसलाई चाहिँ अब जाहेरी परेर अनुसन्धान त प्रहरीले आफ्नै आफ्नै पूर्व प्रहरीको अनुसन्धान चाहिँ कुनै त्यति भर लाग्दो पत्यार लाग्दो खालको त गरेन छ होइन। तैपनि एउटा कोर्स चाहिँ स्टार्ट गरेछ र त्यो मुद्दा अदालतमा पेस गरायो र त्यसमा 8जना जम्मा जम्मी 8जना प्रहरीहरू हुनुहुन्थ्यो। त्यहाँ 6जना प्रहरीको उपस्थिति रह्यो, 2जनालाई फरार भनेर देखाइएको रहेछ। र त्यही मुद्दाको थुनछेक भनेको उहाँहरूलाई पूर्वपक्षको लागि थुनामा राखेर मुद्दा चल्ने या उहाँहरू धरोटीमा या तारिकमा छोड्ने भन्ने विषयमा अदालतले निर्णय गर्नुपर्ने हुन्छ। र त्यो निर्णयका लागि चाहिँ कानुन व्यवसायी हामी जाहेरवालाको तर्फबाट या जसले उजुरी गर्छ उजुरीका तर्फबाट चाहिँ हामीले बहस गरेका हौँ। र त्यो उजुरीमा पनि एउटा उजुरीमा चाहिँ निर्मला पन्तको आमाले एउटा निवेदन हाल्नु भएको रहेछ। उहाँले मैले हालेको जाहेरीमा चाहिँ कारवाही हुनु पर्दैन भन्ने प्रमाण लोप गरेको विषयमा त्यो अब उहाँको व्यक्तिगत रूपमा उहाँले प्रमाण लोप गरेको हो होइन भनेर भन्न मिल्ने कुरा पनि होइन।
हजुर
त्यो प्रमाण लोप गरेको विषय जसले पनि मुद्दा हाल्न सक्ने कुरा हो। एउटा चाहिँ नेपाल सरकारले आफूले प्रमाण लोप गरेको विषयमा कारवाही गरिसकेपछि आफ्नै प्रतिवेदन उठाएर पनि उनीहरूले मुद्दा हाल्नु पर्ने थियो। हाल्छन् कि भनेर हामीले पनि वेट गरेर बसेका थियौँ, तर नहालिसकेपछि उहाँहरूलाई तपाईँहरू हाल्नुहोस् यो विषयमा, किनभने प्रमाण लोप गरेको विषयमा चाहिँ केही कुराहरू खुल्न सक्छ र वास्तविक अपराधी पत्ता लाग्न सक्छ, त्यो अपराधी पत्ता लाग्ने सबभन्दा सहज कानुनी बाटो हुनसक्छ भन्ने आशाले हामीले हालेका थियौँ। र अब त्यो चाहिँ प्रहरीको अनुसन्धानले त्यो कुरा खुलेको देखिएन हामीले। भोलि अदालतबाट त्यो कुरा खुल्न पनि सक्छ, फेरि त्यसको बाटो बन्द भएको पनि छैन। र एउटा चाहिँ यातना, यो दिलीप सिंह विष्ट भन्ने एकजना व्यक्ति समातिएको थियो, उसलाई तपाईँको चाहिँ यातना दिएको विषयमा उनको दाइले खड्गबहादुर विष्टले चाहिँ मुद्दा हालेका, जाहेरी हालेका छन्।
हजुर,
त्यो फेरि पर्सनल एट्याचको कुरा हो, जस्तो प्रमाण लोप गर्ने र यातना डिफ्रेन्ट कुरा हो। यातना चाहिँ यातना पाउने व्यक्ति या उनका परिवारहरूको एउटा ऊ हुने कुरा, सरोकार हुने कुरा हो। प्रमाण लोप गर्ने भन्ने कुरो फौजदारी केसमा चाहिँ तपाईँको सम्बन्धित परिवार या पीडित मात्र भन्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मुद्दामा बहस गर्न गएको थियौँ, त्यसैमा फर्केर आयो।
ठिक छ। अझ जसरी अघि तपाईँले पनि उठाउनुभयो विखण्डनकारीहरूको विरुद्धमा जसरी तपाईँ लागिरहनु भएको छ।
र विखण्डन भनेका भनेको मैले विखण्डनकारी भने होइन।
हजुर, अहिले पछिल्लो समय सरकार र सीके राउत बिच भएको यो 11 बुँदे सम्झौता जुन भयो, यसबाट अब विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्। विगतमा पनि तपाईँ सीके राउतको पक्षमा वकालत गर्दै आउनुभएको हो, कसरी लिनु भएको छ यहाँले?
हामीले यसलाई कसरी भनेका थियौँ भने सीके राउतको पक्षमा वकालत गरेको होइन। सीके राउतले उठाएको एजेन्डा या विप्लवले उठाएको एजेन्डा, जसले उठाएको एजेन्डा भए पनि, हिजो माओवादीले पनि आफ्नो एजेन्डा उठाएको थियो, जसले उठाएको एजेन्डा भए पनि त्यो एजेन्डालाई धेरै तपाईँको चाहिँ उ नगरिकन, त्यसलाई नउछालिकन, त्यसलाई एउटा सीमित दायराभित्र राखेर ती एजेन्डा उठाउनेहरूसँग चाहिँ वैधानिक रूपले चाहिँ वार्ता गरेर वार्ताबाट समाधान गर्यो भने त्यो इस्यु सकिन्छ र त्यो इस्यु सकिसकेपछि चाहिँ ती विषय उठ्दैनन् र त्यो चाहिँ राष्ट्रियताका लागि, लोकतन्त्रका लागि, आम नेपाली नागरिकका लागि, सबैका लागि चाहिँ हितकारी हुन्छ। जसले तपाईँको भोलि वितण्डा मचिसकेपछि पनि अन्ततोगत्वा त वार्तै हुँदो रहेछ, त्यही देखियो। 10 वर्ष माओवादी द्वन्द्वले पनि तपाईँको के देखायो भनेदेखि अन्ततोगत्वा त वार्ता भएर वार्ताबाट समस्याको समाधान हुन्छ, हल हुन्छ भन्ने कुरा देखायो होइन। त्यत्रा मान्छे मरे, त्यत्रा मान्छे घरबारविहीन भए, आर्थिक स्थिति हाम्रो आज नेपालको तपाईँको चाहिँ कति वर्ष पछाडि धकेलियो है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले फेरि परिणाम केही दिएन, जति गफ गरे पनि परिणाम त केही दिएन।
अहिले पनि त्यही भयो भने सम्झौता भयो, सम्झौता भए लगत्तै फेरि स्वतन्त्र मधेसको माग उठिरहेका छन्।
अब अहिले सम्झौता भयो, हामीले उतिखेरै भनेका थियौँ, जे जे माग उठाए पनि त्यो मागलाई सम्बोधन गर्न सक्ने नसक्ने अर्को कुरा हो, तर त्यसलाई समाधान गर्न चाहिँ सक्नुपर्छ राज्यले। किनभने राज्य भनेको त्यसको जो अभिभावक हो देशको, त्यो देशको अभिभावकले त्यो जसले कसले सरकार चलायो भन्ने विषय होइन, त्यो अभिभावकले चाहिँ उठेका असन्तुष्टिहरूलाई विभिन्न चरणबाट, विभिन्न तरिकाबाट, विभिन्न पद्धतिबाट चाहिँ सहमतिमा ल्याएर त्यस्ता खालका कुराहरू नउठ्ने स्थिति बनाउनुपर्छ भन्ने हामीले उतिखेर भनेका थियौँ। त्यसको अर्थ तपाईँहरूले फेरि सीके राउतको पक्षबाट वकालत गर्यो भनेर अनर्थ नलगाउनु होला। त्यहाँ सीके राउत, डीके राउत अर्को जो भए पनि यस्ता खालका कुनै पनि विषय, किनभने हामीलाई त्यो अनुभव के थियो भने 2051 सालमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला डाक्टर भट्टराईले 40 बुँदे माग प्रस्तुत गर्नुभयो प्रधानमन्त्री समक्ष। त्यसमा तपाईँको बडो नेग्लिजेन्स गरियो। संविधान सभाको कुरा, गणतन्त्रका कुराहरू थिए र राजा भएको देशमा संविधान सभा गणतन्त्रको कुरा गर्न सकिँदैन भन्ने खालको मेन्टालिटी राखियो। र त्यतिखेर पनि हाम्रा तत्कालीन अध्यक्ष, यस संस्थाका अध्यक्ष श्रद्धेय ऋषिकेश शाहज्यूले चाहिँ होइन, वार्ता जुन पनि विषयमा हुनसक्छ, वार्ता मिल्ने नमिल्ने एउटा कुरा हो, वार्तामा उठाएका मागहरू पुरा हुने नहुने एउटा कुरा हो। त्यो 40 बुँदेमा उठाएका चाहिँ 30वटा मागहरू त त्यसै पुरा गर्नुपर्ने छ। सुशासनका कुरा, भ्रष्टाचारका कुरा, होइन, विकास निर्माणका कुरा, यी कुराहरू त यसै हुनुपर्ने थियो। त्यस कारणले त्यो कुरामा केही गर्नै पर्ने भएन, वार्ताले समाधान भयो। बाँकी जति विषयमा चाहिँ वार्ताले समाधान दिन सकेन त्यसलाई समाधानको कोसिस गर्नलाई प्रयास गर्नुपर्छ सरकारले भन्दाखेरि त्यतिखेर पनि अनर्गल कुरो भनियो। राजा भएको देशमा चाहिँ कसरी गणतन्त्रको कुरो, संविधान सभाको कुरो उठाउन सकिन्छ भनियो। अन्ततोगत्वा देश चाहिँ 10 वर्ष द्वन्द्वमा भासियो, सारा दुःख पाए। पाइसकेपछि चाहिँ फेरि जिरोमा गएर वार्ता गरियो, जिरोबाट वार्ता गरेर संविधान सभादेखि गणतन्त्रदेखि जम्मै सम्भव भयो। भनिसकेपछि यो दुनियाँमा तपाईँको चाहिँ वार्ताबाट केही पनि, वार्ताबाट नहुने भन्ने केही हुँदैन। एउटा हामी शान्तिका पक्षमा छौँ। कुनै देशको कुनै पनि भूभाग, कुनै पनि क्षेत्र, त्यहाँ तपाईँको अशान्ति फैलियोस् कसैका पनि कारणले, त्यो कारण कमजोरी सरकारको हुनसक्छ, त्यो कारण कमजोरी तपाईँको विद्रोहीको हुनसक्छ, त्यो कारण कमजोरी कुनै विदेशीको हुनसक्छ, स्वदेशीको हुनसक्छ, तर त्यसका कारणले आम नागरिकले दुःख पाउनु हुँदैन र शान्ति भाँडिनु हुँदैन। किनभने दीर्घकालीन शान्ति भएन भने देश विकास पनि हुँदैन, देशमा स्थायित्व पनि हुँदैन, देशमा लोकतन्त्र पनि हुँदैन, तपाईँको त्यहाँ मानवाधिकारको कुरो पनि हुन्न, त्यहाँ मौलिक अधिकारको कुरा पनि, स्वतन्त्रता पनि हुन्न, न्याय पनि हुन्न, समानता पनि हुँदैन, रोजगारी हुन्न, स्वास्थ्य शिक्षा पनि हुन्न, केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले सरकारले गरेको सहमतिको विषयमा सहमति हुनुपर्छ कुन भनेर, कुन सहमति हुनुपर्छ भनेर भन्ने लेभलका मान्छे हामी होइनौँ।
भनेपछि अहिले
हामीले कुन सहमति हुनुपर्छ कुन हुन्न भन्दा पनि यस्ता खालका कुराहरू उठिसकेपछि त्यसलाई तपाईँको चाहिँ भड्काउन भन्दा त्यसलाई समाधानको बाटोमा लगेर समाधान गर्नुपर्छ भन्ने चाहिँ हामीले भनेका हौँ। आज पनि हाम्रो भनाइ त्यो हो। तर सरकारले 11 बुँदे राखेर त्यो भित्र तपाईँको के के कुरा राख्छ भन्ने कुरो चाहिँ दुई पार्टीको उनीहरूको आफ्नो कुरा हो, त्यसले समाधान दिन्छ कि दिन्न भन्ने कुरो पनि उनीहरू दुई पार्टीको कुरा हो। तर यसैका कारणले अशान्ति चाहिँ नहोस् र देश फेरि द्वन्द्वमा कुनै पनि पार्टमा द्वन्द्वमा जान नपरोस् भन्ने हाम्रो भनाइ हो। र अहिले विप्लवको कुरा उठिराखेको छ, विप्लव र प्रतिबन्धको कुरा छ। यो विषयमा पनि तपाईँको हिजो माओवादी पनि यसरी आएको हो, यसै गरी उठेको हो र त्यत्रो विकराल रूप लियो। त्यस कारणले फेरि भोलि चाहिँ अहिलेको नेकपा विप्लव समूहले चाहिँ तपाईँको त्यसै गरी वितण्डा मचाएर देश द्वन्द्वको भासमा गएर फेरि देशी विदेशी तत्त्व जसले तपाईँको चाहिँ द्वन्द्वलाई भजाएर खान पल्केका छन् या आफ्नो चाहिँ तपाईँको अनुकूलको वातावरण बनाउन पल्केका छन्, उनीहरूलाई फाइदा हुने गरी तपाईँको चाहिँ सरकारले काम गर्न गराउनु हुँदैन। त्यसलाई पनि वार्तैबाट समाधान गर्न सकिन्छ, त्यसलाई पनि तपाईँको चाहिँ विभिन्न तरिकाबाट समाधान गर्न सकिन्छ भन्ने आज पनि हाम्रो भनाइ छ। कुनै पनि विषयलाई तपाईँको चाहिँ भड्काउन भन्दा त्यसलाई वार्ताबाट समाधान गर्नुपर्छ, सहमतिबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
नेतृत्व चन्द विप्लवको नेकपालाई चाहिँ राजनीतिक प्रतिबन्ध लगाउनुभन्दा वार्ताबाट नै समाधानको उपाय निकाल्नु पर्थ्यो।
समाधान गर्नुपर्छ। राजनीतिक प्रतिबन्ध लगाउनुको कुनै अर्थ मैले देख्दिनँ। किन देख्दिनँ भन्नु होला भने एउटा त हिजो जो विद्रोही थियो र उनीहरूसँगै काम गरेको थिए, उनीहरूसँगै थिए र आफूले गरेको काम वैधानिक हो भनेर हिजोको द्वन्द्वका अपराधीहरूलाई तपाईँको चाहिँ सजाय गर्न हुन्न भनेर उनीहरू कुर्सीमा बसेर भन्दैछन् एकातिर। अर्कातिर तपाईँको चाहिँ विप्लव समूहको नाममा छरिएका पर्चा र उनीहरूले पड्काएका बम बारुदका कुराहरू छन्, त्यो यसै इलिगल छ। प्रतिबन्ध लाउनै पर्दैन, प्रतिबन्ध नलाए पनि इलिगल छ। उनीहरूलाई कारवाही गर्न केही रोकेको छैन। हाम्रो प्रचलित कानुनले विप्लव समूहले तपाईँको चाहिँ एनसेलको टावर पड्कायो या तपाईँको कुनै कार्यालय पड्कायो भने त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही गर्न कसले रोकेको छैन। त्यो कानुन बमोजिम कारवाही पनि रोक्नु हुँदैन। तर राजनीतिक रूपमै निर्णय गरेर त्यसलाई प्रतिबन्ध लाउँदाखेरि त्यसले विकराल रूप लिने र भड्किनलाई उनीहरूलाई सहिलो हुने र उनीहरूलाई नै सरकारका कारणले आफ्ना गतिविधि बढाउनलाई मलजल पुग्ने, किनभने हामी विद्रोही हौँ, हामी चाहिँ तपाईँको चाहिँ सरकारबाट प्रतिबन्धित छौँ भनेर अब नेपाली जनताका घर दैलोमा चन्दा उठाउन पुग्ने, नेपाली जनताका तपाईँको चाहिँ घर आँगनमा थर्काउन पुग्ने, तर्साउन पुग्ने परिस्थिति सिर्जना हुन्छ। देख्दा एउटा देखिन्छ, जस्तो कहिलेकाहीँ लाग्छ नि यिनीहरू अनर्गल गतिविधि गर्ने हुन् र यिनीहरूलाई चाहिँ प्रतिबन्ध लगाइदियो भने ठिक हुन्छ भन्ने एक खालको मेन्टालिटी होला। प्रतिबन्ध लगाएर भन्दा पनि त्यसको समाधानको बाटो खोज्नुपर्छ र आपराधिक क्रियाकलापको लागि चाहिँ कानुनले दण्ड गर्नैपर्छ।
हुन्छ, हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ विगतमा जसरी गङ्गामायाको विषयमा उठाउनु भएको थियो, अहिले यो विषय चाहिँ कहाँ पुगेको छ?
गङ्गामायाको कुरो हेर्नुहोस्, अब यो देशले चाहिँ न्याय माग्नेलाई बिर्सिन्छ र अन्तिममा न्याय माग्ने मान्छेमाथि नै तपाईँको चाहिँ खनिने चलन छ।
हामीले तपाईँको कञ्चनपुरको मुद्दामा न्याय माग्दा मुद्दा बेहोर्दैछौँ, कुन दिन गङ्गामायाको इस्युमा चाहिँ न्याय माग्दिँदा माग्दिँदै फेरि चाहिँ सरकारले कता के लगाइदिने हो या तपाईँको भौतिक आक्रमण।
पहिलोपटक मुद्दा खेप्दै हुनुहुन्छ तपाईँ?
म मुद्दा चाहिँ पहिलोपल्ट खेप्दैछु। अब भौतिक आक्रमण गर्ने हुन् कि तपाईँको कानुनी आक्रमण गर्ने हुन् के हुन्, तर हाम्रा विरुद्धमा पनि गतिविधिहरू भइरहेकै छन्, चलिरहेकै छ। अब त्यसलाई हामीले सहज स्वीकार्न पनि सक्नुपर्छ, किनभने जो न्यायका पक्षमा, सत्यका पक्षमा र आफ्नो आँखाले देखेको कुरो हो भन्न सक्ने हैसियत राख्छ त्यसले तपाईँको मुद्दा, थ्रेट यी कुराहरू खप्न पर्ने हुन्छ। गङ्गामायाको कुरामा चाहिँ नेपालको अदालतले दिएको न्यायमा उनले चित्त बुझाएकी छैनन् र उनी अन्तर्राष्ट्रिय रूपमा कुनै पनि ठाउँमा आफ्ना कुराहरू भन्न र न्यायको आशाका लागि याचना गर्न चाहन्छन्, त्यही प्रक्रियामा छिन् उनी अहिले। अब त्यो प्रक्रिया चाहिँ कसैले उनलाई अवसर दियो भने सम्भव हुने कुरा हो, होइन भने त्यो सम्भव हुने कुरा पनि होइन। त्यस कारणले गर्दा सायद अब कुनै न कुनै मुलुकले, कसैले संयुक्त राष्ट्रसङ्घले उनलाई त्यो याचना गर्ने अवसर पनि प्रदान गर्ला, किनभने उनले आजका मितिसम्म पनि लोकतान्त्रिक पद्धति अपनाएकी छिन् र न्याय व्यवस्थामा आज पनि विश्वास मानेर अनसन बसेकी हुन्। किनभने मेरो चाहिँ न्याय नदिनेको उप उनी आफू खनिए कि अब उनको चाहिँ अरूले कसैले चाहिँ भौतिक आक्रमण खनिया त छैन, अदालतलाई विश्वास गरे, सरकारलाई विश्वास गरे, तर त्यो विश्वास उनको टुटेका कारणले चाहिँ अन्तर्राष्ट्रिय रूपमा न्यायको याचनाका लागि उनी कोसिस गर्दैछिन् अहिले।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद।